मेरो नाम अञ्जली। करिब 2 वर्षपछि अमेरिकाबाट पढाइ सकेर म घर फर्केकी थिएँ। घर आएपछि परी र आशिकसँग भेट्ने रहर लाग्यो। उनीहरूको मोबाइलमा फोन गर्दा कम्प्युटरले उपलब्ध हुन सकेन भनेर बताउँदै थियो। मैले सोचेँ उनीहरू सायद बिहे गरेर कसैले थाहा नपाओस् भनेर मोबाइल नम्बर पनि परिवर्तन गरेर बसेका छन्। उनीहरूलाई भेट्न मन थियो, तर भेटौँ कसरी थाहा थिएन। जब म आफ्नो घर पुगेँ, दसैँ तिहारको माहौल थियो। यस्तै सबैतिर खुसीको माहौल थियो। दसैँले गर्दा सबै नेपालीहरू हर्षित हुँदै आनन्द उठाउँदै गरेका थिए। हाम्रो गाउँमा प्रत्येक वर्ष एउटा ठूलो मेला हुने गर्थ्यो। त्यसैले म पनि पहिला आमा बुबा आफन्तहरूसँग भेटेर मेला घुम्न गएँ। मेलातिर जाँदा मान्छेहरूको अति नै भिड थियो। मेलाभरि नै कोलाहल थियो। मैले नोटिस गरेँ कि एउटा केटा बाटोदेखि नै मेरो पछि पछि लागिरहेको थियो। म मेलामा गएर एकछिन पर्खिँदा त्यो केटा मेरो नजिकै आएर मलाई जिस्काउन थाल्यो। हेलो पूजा, के छ मैया? You are looking च्वाक today. मनमा नै सोचेँ, यी केटाहरूलाई राम्री केटी देख्न नै नहुने, लाइन हाल्न खोजिहाल्छन्। मैले भने, हेलो राजा, के छ भैया? Thanks for being my bro today. यदि कुनै केटा तपाईँको पछि पछि परेछ भने त्यसलाई दाई वा भाइ भनिदिनु। त्यो केटा आफै लज्जित हुँदै सरी दिदी वा बहिनी भनेर जानेछ। मैले पनि त्यही सोचेर उल्टो उसैलाई जिस्काइदिएँ। ऊ पनि मेरो कुरा सुनेर लाज मानेर उदास भयो। करिब 1 घन्टापछि त्यो केटा फेरि मेरो पछि पछि आउन थाल्यो। मलाई एकदमै रिस उठ्यो। म आफ्नो स्यान्डल उठाएर हान्न खोज्दै थिएँ। उसले हाई अञ्जली भन्यो। म मेरै नाम सुनेर छक्क परेँ। सोचेँ उसलाई मेरो नाम कसरी थाहा भयो? आखिर त्यो केटा को हो? म स्यान्डल भुइँमा राख्दै उसलाई सोधेँ, तिमी आशिक हौ? उसले भन्यो, होइन नि, म आशिकको साथी राज हो। त्यसपछि मैले अचम्मित हुँदै उसलाई सोधेँ, आशिक र परी पनि यता घुम्न आएका छन्? उसले आश्चर्य हुँदै सोध्यो, तिमीलाई आशिक र परीको बारेमा थाहा छैन? मैले सोधेँ, के भयो र आशिक र परीलाई? उसले आशिक र परीको एङ्गेजमेन्टको दिन भएको कुराहरू सुनाउन थाल्यो। उसको कुरा सुनेर मेरो आँखाबाट थोपा थोपा गरेर आँसु बग्न थाले। मेरो शरीरमा काँडा उम्रिन थाल्यो। मैले केही सोच्नै सकिनँ। करिब 5 मिनटपछि अलिकति हल्का भयो। मैले सोधेँ, अनि खोइ त आशिक? उसले भन्यो, परी बिते पश्चात आशिक उसकै सम्झनामा तडपिँदै पागल भएको छ। अहिले उसको बाबाले 1 वर्षदेखि उसको उपचार गर्दै हुनुहुन्छ, तर पनि अहिलेसम्म आशिक न त केही बोल्न सक्छ न त केही गर्न सक्छ। सधैँ व्हिलचेयरमा बसेको हुन्छ। मैले भने, के म आशिकलाई भेट्न सक्छु? उसले हुन्छ भन्दै आफ्नो बाइकमा बसाएर आशिकको घरतिर लग्यो। मैले उसलाई सोधेँ, तिमीले मलाई कसरी चिन्यौ? उसले भन्यो, परीलाई भेट्न तिम्रो होस्टेलमा म र आशिक गएका थियौँ। त्यसपछि आशिकले मलाई तिम्रो बारेमा सुनाएको थियो। उसले मलाई होस्टेलमा गएको बेलाको फन्नी मोमेन्ट्सहरूको बारेमा भन्न थाल्यो। त्यो बेलाको कुरा सम्झिँदा धेरै हाँसो उठ्दै थियो, तर हाँसोसँगै आँखाबाट आँसु पनि बग्दै थियो। आशिकलाई भेट्न जानको लागि जङ्गलको बाटो जानु पर्थ्यो। हामी आधी बाटोमा पुगिसकेका थियौँ, तर अचानक बाटोमा भैँसीको झुन्ड भाग्दै आउँदै थियो। भैँसीलाई देखेर राजको हात काप्न थाल्यो। एउटा भैँसीले आएर उसको बाइकमा जोरले हान्यो। हामी बाइकबाट झरेर जङ्गलतिर पुग्यौँ। मेरो खुट्टामा हल्का चोट लागेको थियो, त्यही भएर म पीडाले छटपटाउँदै थिएँ। उता राजको अनुहार भने भैँसीकै गोबरमाथि परेको थियो। उसलाई हेर्दा मैले आफ्नो हाँसो रोक्न सकिनँ। ऊ रिसले मलाई कुट्न खोज्दै थिए, तर उसको शरीरमा यति चोट लागेको थियो कि ऊ उठ्न पनि सकिरहेको थिएन। बाटोमा कुनै मान्छेलाई आवत जावत गरेको पनि देखेनौँ। हामी त्यहीँ 1 घन्टा जति आराम गर्दा हाम्रो पीडा हल्का कम भयो। बाइकलाई हेर्दा पुरै बिग्रिसकेको थियो। मैले राजलाई अब के गर्ने भनेर सोद्धा बाटोमा कुनै गाडी भेटियो भने त्यही गाडीमा जाने भन्यो। राति 7 बजिसक्यो, तैपनि त्यहाँ कुनै पनि मान्छेलाई बाटोमा आएको देखिएन।
हामीलाई तिर्खा र भोकले पनि सताएको थियो। त्यस्तो बिरानो जङ्गलमा हुँदा डर पनि लाग्दै थियो। मैले आफ्नो ह्यान्डब्यागमा हेर्दा भगवानलाई ढोग्दै गरेको बेलामा पण्डितज्यूले दिनुभएको एउटा लड्डुको प्रसाद थियो। मैले त्यसलाई निकालेर खानु लाग्दा राजले थुक निल्न थाल्यो। मैले सोचेँ उसलाई पनि खान मन होला, त्यही भएर त्यो लड्डु आधा आधा बाँडेर दुवैले खायौँ। जिन्दगीमा कहिले पनि यस्तो दिन आएको थिएन, तर त्यो दिन आशिकलाई भेट्न जाँदाखेरि अचानक यस्तो दुर्घटनाको शिकार हुनु पर्यो। आश्विनको महिना थियो। रातितिर चिसो चिसो हावा चल्न थाल्यो। हामी चिसो हावाले गर्दा काप्दै थियौँ। अब के गर्ने हो सोचेर चिन्तित भएका थियौँ। गाडीको लागि हामी कुर्दा कुर्दै करिब 10 बज्न लागेको थियो। अचानक हाम्रो नजिकै एउटा जनावर आउँदै गरेको देखेँ। हामी दुवै डरले काम्दै थियौँ। त्यो जनावर हाम्रो छेउमा आएर कराउँदा राज डरले रुखमाथि चढ्यो। मैले पनि डराउँदै आफ्नो हात उसलाई दिएँ। उसले मेरो हात तान्दै मलाई पनि रुखमाथि चढायो। पछि त्यो जनावरलाई हेर्दा बिरालो पो थियो। हामी दुवैजना डर र त्रासले पसिना पसिना भइसकेका थियौँ। दुवैजना एउटै हाँगामा बसेर एकैछिन थकाइ मार्यौँ। राजले मलाई सोध्यो, के म तिमीलाई केही सोध्न सक्छु? मैले भने, सोध न। उसले सोध्यो, जब तिमीलाई थाहा नै थियो परी उसको गर्लफ्रेन्ड हो भनेर, तैपनि किन तिमीले आशिकलाई माया गरेकी थियौ? उसको प्रश्न सुनेर म विचलित भएँ, तर साँच्चै नै सबैलाई यो प्रश्नको उत्तर जान्न रहर लागेको होला। परी हुँदा पनि मैले किन आशिकलाई माया गरेकी थिएँ? मैले भने, मेरो आशिकप्रतिको माया सधैँ उत्तिकै रहनेछ जति म उसलाई पहिला गर्थेँ। मेरो अन्तिम साससम्म पनि उसलाई नै माया गरिरहनेछु। ल सुन त्यसो भए आशिकको कथा आशिककै आवाजमा। केही वर्ष पहिला हाम्रो गाउँमा एकै दिन दुईवटा बच्चाहरूको जन्म भएको थियो। एउटा म थिएँ त अर्की अञ्जली थिए। बाबा आमालाई सोद्धा थाहा पाएँ कि म जन्मिने बेलामा मेरो आँखाबाट आँसु झरेको थिएन। बाबा आमालाई म मरेको छु जस्तो लागेर उहाँहरूले मलाई मसानघाट लानुभएको थियो। तर मसानघाटमा नजिकै जलाइरहेको चिताको आगोले पोलेर म कराउन थालेको थिएँ रे। त्यसपछि उहाँहरूलाई म जिउँदैछु भन्ने थाहा पाएर हतार हतार त्यहाँबाट लिएर घर फर्कनु भएको रे। मलाई पीडा महसुस भएको हुन्थ्यो, तर आँसु भने एक थोपा पनि निस्किँदैनथ्यो। बाबा मम्मीले धेरैतिर चेक जाँच गराउनु भयो। डाक्टरकोमा लिएर जाँदा थाहा भयो मेरो शरीरमा केही अङ्गहरू राम्ररी विकास नभएकोले मेरो मानसिक सन्तुलनमा केही समस्या परेको थियो। म सानैदेखि एकदमै फटाह, कमिना, बदमास केटा थिएँ। बाबा आमाले भन्नुभएको थियो कि जब मैले पहिलोचोटि मुखबाट शब्द निकालेँ त्यो एउटा गाली थियो। जब म बोल्न र हिँड्न थालेँ मेरो काकाको छोराछोरीलाई धेरै कुट्थेँ रे। बिना कारण होइन, जब उनीहरूले मेरो हातमा भएको खेलौना लिएर भाग्थे मलाई धेरै रिस उठ्थ्यो। म उनीहरूलाई सानै भए पनि धेरै पिट्थेँ। सानैदेखि मलाई केही नराम्रो भन्दा म त्यसैलाई गाली गर्थेँ। आमा बाबु बाहेक अरू सबैलाई गाली गर्थेँ, तर बिना कारण होइन। जब कसैले मलाई राम्रो वा नराम्रो भन्दा पनि रिस उठ्थ्यो। त्यही भएर म आफ्नो मानसिक अवस्थालाई नै बिर्सेर गाली गर्थेँ, कुट्ने गर्थेँ। मेरो बारेमा सधैँ नै मेरो बाबा आमासँग कुनै न कुनै कम्प्लेन गएकै हुन्थ्यो। आमा बुबाले मलाई धेरै कुट्नुहुन्थ्यो, तर जति कुटे पनि मेरो आँखाबाट कहिल्यै आँसु झरेन। बाबा आमा पनि मबाट थाकिसक्नु भएको थियो। गाउँभरि जहाँ तहीँ मेरै बारेमा मात्र चर्चा हुने गर्थ्यो। एलकेजीमा पढ्दा मैले एक दिन मेरो ब्याग एउटा केटीको बेन्चमा राखेर बाहिर धारामा पानी खान गएको थिएँ। पानी खाएर फर्किँदा कसैले मेरो भनेर ब्याग त्यो बेन्चबाट फालिदिएको थियो। मैले मेरो एउटा साथीलाई कसले फालेको हो भनेर सोद्धा एउटी केटीतिर इसारा गर्दै उसले भन्यो। मलाई यति धेरै रिस उठेको थियो कि म त्यो केटीको नजिकै गएर उसको कपाल समाती पुरै कक्षाभरि आवाज आउने गरी कुटेँ। उनले शिक्षकलाई गएर भनिदिइन्। उहाँले आएर मलाई धेरै कुट्नुभयो, तर लट्ठी टुट्यो, मेरो आँखाबाट एक थोपा आँसु पनि झरेन।
शिक्षकलाई अझै धेरै रिस उठ्यो। उहाँले अर्को लट्ठी ल्याएर कुट्न थाल्नुभयो। त्यो अर्को लट्ठी पनि टुट्यो, तर आँसु झर्ने कुरै थिएन। पछि हेर्दा मेरो हात र पुरै शरीरभरि शिक्षकको पिटाइले गर्दा राता राता डाम बसेका थिए। त्यो शिक्षकमाथि धेरै रिस उठेको थियो। उहाँ सधैँ साइकल लिएर स्कुल पढाउन आउनुहुन्थ्यो। त्यही भएर म सधैँ उहाँको साइकलको टायरबाट हावा निकालिदिन्थेँ। डरले गर्दा कक्षामा मसँग कोही बोल्दैनथे। मैले एक दिन 5वटा केटालाई मेरो साथी बन्नु भनेर अनुरोध गरेँ, तर कोही पनि तयार भएन। मलाई धेरै रिस उठेर 5जनालाई यति धेरै कुटे कि उनीहरू मेरो साथी बन्न तयार भए। सानैदेखि हाम्रो 6जनाको एउटा ग्याङ बन्यो। हामी सधैँ स्कुल पढ्न आउँदा हाजिरी लगाएर स्कुलबाट भागेर माछा मार्न नदीमा पौडी खेल्न जाने गर्थ्यौँ। एक दिन म नदीमा नुहाउँदै गरेको थिएँ। अचानक एउटा अर्को केटा माथिबाट हाम फाल्दै मेरो टाउकोमा आएर झर्यो। मैले उसलाई मर्ने गरी पानीमा कुट्दै डुबाउन थालेको थिएँ। यदि त्यो बेला मेरो साथीहरू मलाई छोड्न नआएको भए त्यो दिन सायद त्यो केटा सिद्धिएको हुन्थ्यो। घर फर्किँदा त्यो केटाको आमा बुबाले मेरो घरमा आएर मेरो बुबा आमालाई कम्प्लेन गरिदिनु भएको रहेछ। बाबाले रिसाएर मेरो कपडा फुकाल्न लगाउनु भयो अनि हात खुट्टामा डोरी बाँधेर घाममा राख्दै एउटा लट्ठीले मेरो शरीरमा हान्न थाल्नुभयो। बाबाले पिट्दा पिट्दै थाकेर छोडिदिँदा मेरो शरीरमा चोटको राता राता चिनो थियो। बाबाले जति कुटे पनि न त म कराएँ न त मेरो आँखाबाट एक थोपा आँसु झर्यो। मलाई त्यत्तिकै घाममा राखिरहनुभयो। राति मात्रै बाबाले मेरो हात खुट्टामा बाँधेको डोरीलाई खोल्दै अब त्यस्तो गर्छस् भनेर सोध्नुभयो। म टाउको निहुराएर उहाँको कुरा सुन्दै गएर 2 थाल भात र 2 लिटर पानी खाएँ। बाबासँग कुनै गुनासो थिएन, किनकि सोचे कसैको छोराको यस्तो कम्प्लेन आएपछि अरूलाई देखाउनको लागि आमा बुबाले त्यस्तै गर्नुपर्ने हुन्छ। तर त्यो केटासँग भने धेरै रिस उठेको थियो। भोलिपल्ट बिहान हामी 6जना साथीहरू स्कुल जाँदै गरेको बेलामा त्यो केटा बाटोमा भेटियो। उसले मलाई जिस्काउन थाल्यो। त्यसपछि यति धेरै रिस उठ्यो कि उसको सर्टको कलर हातले समातेर बाटोभरि घिसार्दै उसको घरसम्म पुर्याएँ। उसको आमा बुबा आउनुभयो। मैले उसको आमा बुबालाई भने, पहिला सोध तेरो छोरालाई गल्ती कसको थियो, त्यसपछि मेरो घरमा गएर मेरो बाबा आमालाई कम्प्लेन गर्नु। मैले उसको बुबा आमालाई अस्ति नदीमा भएको झगडाको बारेमा र त्यो दिन उसले मलाई जिस्काउँदै गरेको सबै कुरा सुनाउँदा उहाँहरूले त्यो केटालाई पिट्दै सम्झाउनुभयो। त्यस दिनदेखि त्यो केटा मलाई देख्ने बित्तिकै भाग्ने गर्थ्यो। स्कुल पढ्न जाँदा सधैँ यस्तै हुने गर्थ्यो। सधैँ कसैलाई कुट्ने र जहिले सरसँग कुटाइ खान्थे। हुन त स्कुलमा सबै सरसँग यति धेरै कुटाइ खाएको थिएँ कि कसैले मेरो बारेमा कुनै सरलाई कम्प्लेन गर्दा उहाँहरूले दिक्क मानेर ह्या जा कति कुट्नु त्यसलाई भन्ने गर्नुहुन्थ्यो। स्कुलबाट मलाई धेरै पहिला नै प्रिन्सिपलले निकालिदिनुहुन्थ्यो, तर कक्षाको टप विद्यार्थी म नै भएको हुनाले उहाँले त्यस्तो गर्नु भएन, मात्रै मलाई कुट्दै सम्झाउने गर्नुहुन्थ्यो। मेरो परीक्षाको पेपर देखेर सबै सरहरू चकित हुनुहुन्थ्यो, किनकि सबै प्रश्नहरू मैले सही जवाफ लेखेको हुन्थेँ। हरेक विषयमा मेरो मार्क्स 100मा 90 सम्म नै हुन्थ्यो। प्रिन्सिपलले मेरो बाबा आमालाई बोलाएर म किन यस्तो छु भनेर सोद्धा बाबा आमाले भन्नुभयो, कहिलेकाहीँ उसको मानसिक सन्तुलन बिग्रने हुनाले ऊ सधैँ झगडा गर्छ, कुनै सरलाई टेर्दैन। यस्तै यस्तैमा समय बित्दै गयो। जब म 4 कक्षामा पढ्थेँ, एक दिन मेरो साथीहरू पढ्न आएका थिएनन्। त्यही भएर स्कुल छुट्टी भएको बेला म पैदल घर जाँदै थिएँ। अचानक घामपानी पर्न थाल्यो। क्या रमाइलो थियो मौसम कि सबैले भन्थे कि घामपानी पर्दा स्यालको बिहे हुन्छ रे। म पनि चकित थिएँ कि स्यालको पनि बिहे हुन्छ र भन्दै, यदि हुन्छ भने कहाँ गर्ने गर्छन्? त्यो बेला बच्चै थिएँ, ती सबै कुराहरूबारे त्यस्तो केही ज्ञान थिएन। यस्तै म रमाउँदै बाटोमा जाँदै थिएँ कि मैले देखेँ एउटी केटीको झोला पछाडिको सिटबाट झरेर साइकलको चेनमा फसेको थियो। उनी आफ्नो झोलालाई छुट्याउने धेरै प्रयास गर्दा पनि उनीबाट निस्कन सकेको थिएन। उसलाई हेरेर मेरो मनमा दयाभाव प्रकट भयो।
मैले उसलाई सोधेँ, मैले तिम्रो मद्दत गर्न सक्छु? जब उसले आफ्नो टाउको माथि गरी अनि मतर्फ हेरी, म चकित भएँ। ऊ त्यही केटी थिए जसलाई मैले सानैमा एक दिन ब्यागकै कारणले गर्दा उसको कपाल समातेर कुटेको थिएँ। त्यही भएर उनी मबाट डराएर स्कुल नै छोडेर अर्को स्कुलमा भर्ना भएकी थिइन्। त्यो कुरा सम्झिँदा मलाई हल्का लाज लाग्यो। उनले मलाई हेरेर झर्किँदै भनिन्, भयो, पर्दैन, म आफै ठिक गर्छु। म मनमा नै ल हुन्छ भन्दै साइडमा उभिएर उनले झोला निकाल्दै गरेको हेरिरहेँ। उनी रिसाउँदै निकै बेरसम्म झोला निकाल्ने प्रयास गरिन्, तर पनि उनीबाट निस्केन। उनी थकित भइन्। त्यही भएर मैले भने, एकछिन तिमी साइडमा बस। म उनको साइकललाई उल्टो पारेर साइकलको चेनलाई खोल्दै झोला निकाल्न थालेँ। साइकलमा भएको कालो मोबिल तेल मेरो कपडाभरि लाग्यो। 5 मिनेटसम्म प्रयास गर्दा बल्ल उसको झोला साइकलबाट निस्कियो। मैले उसको साइकललाई सिधा पार्दै उसको झोलालाई साइकलको ह्यान्डलमा राखेर आफ्नो घरतिर लागेँ। घरमा फर्किँदा आमाले कपडाभरि कालो लागेकोले कराउँदै गाली गर्दै कुट्न थाल्नुभयो, तर मलाई कुटाई र गालीको केही वास्ता नै थिएन। कोठामा गएर कपडा सपडा फुकाल्दै फ्रेस भएँ र त्यो केटीको बारेमा सोच्न थालेँ। मैले सोचेँ, सायद त्यो केटीमा केही थियो होला, नत्र जीवनमा पहिलो पटक मेरो मनमा दया र लज्जाको भावना कसरी उत्पन्न भयो। अर्को दिन स्कुल गएँ। सधैँ हाम्रो स्कुलमा शुक्रबारको दिन कक्षामा सङ्गीत प्रोग्राम हुने गर्थ्यो। त्यही भएर मैले आफैले लेखेको एउटा गीत स्कुलमा सुनाएँ। मिठा मिठा गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ, पर्दै पानी छल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ। मेरो गीत सुनेर सरहरूले राम्रो छ भन्नुभयो। शुक्रबारको दिन भएकोले हाफ टाइममै छुट्टी हुन्थ्यो। स्कुल छुट्टी भएपछि स्कुलबाट बाहिर आउँदा त्यो केटी त्यही साइकल लिएर उभिएकी थिए। ऊ मेरो नजिक आई र भनी, सरी। मैले के को लागि भनेर सोधेँ। उसले हिजो मैले मद्दत गर्दा उसले धन्यवाद भन्न बिर्सेकी रहेछ, त्यही भएर सरी भनेको भने। मैले it's okay भनेर नाम सोद्धा उसको नाम अञ्जली रहेछ। उसलाई मेरो नाम थाहा थियो, त्यही भएर मैले भन्नु आवश्यक ठानिनँ। त्यसपछि उनी आफ्नो बाटो र म आफ्नो घरतिर लागेँ। रातको 1 बजिसकेको थियो। म आफ्नै कहानी उसको मुखबाट सुने झैँ लागिरहेको थियो, तर यता म चिसोले काप्दै थिएँ। उसले केही कन्फ्युजनहरू भएको कुरा सोध्यो। मैले सोधेँ, के कुरा हो र? उसले भन्यो, हेर न, आशिक तिम्रो गाउँमा कसरी पुग्यो? मैले भने, अघि नै भनेको होइन, आशिक मेरै गाउँमा जन्मेको थियो। राजले फेरि सोध्यो, आशिक तिम्रो गाउँमा जन्मेको भए ऊ त्यो सहरमा कसरी पुग्यो? मैले भने, मैसँग झगडा परेर गाउँबाट भागेर गएको थियो। उसले सोध्यो, त्यसो भए त्यो डाक्टर र शिक्षिका उसको मम्मी बाबा होइन? मैले भने, होइन, तिनीहरू आशिकको आमा बुबा होइनन्, उसको आमा बुबा त गाउँमै हुनुहुन्छ। राजलाई हेरेँ, ऊ अझै पनि कन्फ्युज भएको थियो। मैले भने, ल म तिमीलाई त्यसपछिको कहानी सुनाउँछु। राजले आतुर हुँदै भन्यो, ल ल छिटो सुनाऊ यार, मलाई एकदम कन्फ्युज भइसक्यो। म फेरि विगतमा फर्किएँ। हामी त्यहाँबाट फर्कियौँ। घर फर्किँदा मात्रै आशिककै बारेमा सोचिरहेँ। ऊ किन त्यस्तो छ, किन गाली गर्छ, किन अरूलाई कुट्छ? उसको जीवन नै अर्को रहेछ। न त उसलाई कसैको डर थियो, न त कसैको वास्ता। एक दिन म उसको घरतिर घुम्न गएको थिएँ। उसलाई हेरेँ, ऊ साइकलको एउटा पाङ्ग्रा लिएर खेल्दै थियो। एकजना मान्छेले बाटोमा जाँदै गरेको बेला उसले खेल्दै गरेको पाङ्ग्रालाई खुट्टाले हानेर टाढातिर फालिदियो। आशिक रिसले गर्दा त्यो मान्छेलाई गाली गर्दै एउटा ढुङ्गाले उसको टाउकोमा हान्यो। त्यो मान्छेको टाउकोबाट रगत निस्किन थाल्यो र उसले आशिकलाई समातेर उसको घर लाँदै आमा बुबालाई भनिदिए। उसको आमा बुबा रिसाएर रगत नै निस्कने गरी कुट्नुभयो, तर पनि उसलाई पीडा भएको केही पनि महसुस नै भएन। न त ऊ छटपटायो, न त उसको आँखाबाट एक थोपा आँसु नै झर्यो।
भोलिपल्ट म स्कुलबाट फर्किने बेलामा उसलाई पर्खिँदै उसको स्कुल नजिकै उभिएकी थिएँ। केही छिनपछि ऊ खुट्टा लडखडाउँदै स्कुलबाट आयो। उसलाई हेर्दा अनुहारभरि जो आमा बुबाले कुटेको दाग थियो। त्यत्तिकैमा एउटा सर साइकल लिएर आउनुभयो। साइकलको टायरबाट कसैले हावा निकालिदिएका थिए। त्यही भएर सरले रिसाएर आशिकमाथि शङ्का गर्दै फेरि उसलाई दुई चार थप्पड हान्दै भुइँमा धकेलिदिनुभयो। मैले उतर्फ हेर्दा उसको अनुहारबाट रगत निस्कँदै थियो। तैपनि ऊ भुइँबाट उठ्दै हाँस्दै हिँड्न लाग्यो। उसलाई देखेर साह्रै दया लाग्यो। म उसको नजिक गएँ र सोधेँ, तिमीले किन सरको साइकलको हावा निकाल्यौ? उसले भन्यो, नाइ, मैले निकालेको छैन। मैले भने, अनि सरलाई भन्नु पर्दैन तिमीले निकालेको छैनौ भनेर? उसले भन्यो, सधैँ म निकाल्ने गर्थेँ, त्यही भएर उहाँले आज पनि मैले नै निकालेँ होला सम्झिँदै मलाई कुटेर रिस पोख्नुभयो। मलाई कुटेर उहाँको मन शान्त भयो भने ठिकै छ, त्यस्तो त म सधैँ कुटाइ खाइरहेको हुन्छु, मलाई त्यसको केही वास्ता नै छैन। मैले एउटा हातले उसको मुखमा भएको रगतलाई पुछ्दा उसले पीडा भएको झैँ आइया आइया गर्न थाल्यो। उसले मेरो हातलाई हटाउँदै, तिमी नछौ, तिमी छुँदा कुटेको भन्दा नि बढी पीडा हुन्छ भन्दै आफ्नो बाटोतिर लाग्यो। म साइकल लिएर बाटोमा जाँदा साइकलको दोकानमा त्यो सर उभिनु भएको थियो। मैले सरलाई के भयो सर भनेर सोद्धा उहाँले भन्नुभयो कि साइकलको टायर पङ्चर भएको रहेछ। उहाँको कुरा सुनेर आशिकलाई सम्झिँदै मेरो आँखाबाट आँसु झर्यो। मैले थाहा पाएँ उसले बिना गल्तीको नै सजाय पाएको थियो। म घर फर्केर पनि उसकै बारेमा सोचिरहेँ। भोलिपल्ट म अलि छिट्टै गएर उसको स्कुल नजिकै उभिरहेँ। एकछिनपछि ऊ आउँदा मैले उसको अनुहारमा भएको दागमा औषधि लगाएँ र केही पेनकिलर औषधि खाऊ भने। उसले हुन्छ भन्दै औषधि लियो र आफ्नो स्कुलभित्र गयो। बेलुकातिर म स्कुलबाट फर्केर उसलाई पर्खिराख्दा ऊ मुस्कुराउँदै स्कुलबाट निस्किँदै थियो। ऊ मेरो नजिक आउँदै सरी भन्यो। मैले के को लागि सरी भनेर सोद्धा मैले बिहान उसलाई औषधि दिने बेलामा धन्यवाद भन्न बिर्सेको थियो, त्यही भएर भन्यो। उसले मलाई भन्यो, धन्यवाद, आज पहिलोचोटि कसैले मलाई बिना कारण सहयोग गरेकोमा म धेरै खुसी छु। त्यसपछि हामी साथी भयौँ। स्कुल आउँदा फर्किँदा उसलाई सधैँ भेट्ने गर्थेँ। म उसलाई सुधार्न धेरै कोसिस गर्दै थिएँ। ऊ पनि हल्का परिवर्तन हुँदै थियो। शनिबारको दिन उसले मलाई माछा मार्न जाने भनेर सोधेको थियो। माछा कसरी मारिन्छ त्यो मलाई पनि देख्न मन लाग्यो। मैले ल हुन्छ भन्दै बाबा आमालाई म साथीको घरतिर घुमेर आउँछु भनिदिएँ। त्यो दिन ऊ र उसको 5जना साथीहरू केही भाँडाहरू लिएर आए। उनीहरू एउटा गनाउँदै गरेको खाल्डोमा छिर्दै त्यो खाल्डोको पानी थालले अर्को खाल्डोमा फाल्दै थिए। उनीहरू फोहोर पानी र हिलोले गर्दा पुरै भिजिसकेका थिए। उनीहरूले त्यस्तो गरेको मलाई रमाइलो लागिरहेको थियो। म हेरिरहेको थिएँ। आशिकले मलाई आऊ भनेर अनुरोध गर्यो। सुरुमा त मैले घिन लाग्छ भनेर नाइ भने। फेरि उसले भन्यो, तिमी आफै आउँछौ कि म तिमीलाई समातेर ल्याउँ? मैले डर मान्दै त्यो खाल्डोमा खुट्टा राख्दा मेरो आधा खुट्टा त्यो हिलोभित्र छिर्यो। पानी गनाउँदै थियो, तैपनि उनीहरूसँग हुँदा त्यस्तो महसुस भएन। उनीहरू खाल्डोको पानी पुरै सुकाइसकेका थिए। माछाहरूले मेरो शरीरलाई स्पर्श गर्दै उफ्रिँदै थिए। मैले माछालाई समात्न लाग्दा एउटा पनि माछा मेरो हातमा आएन। आशिकले फटाफट माछा समात्दै मेरो हातमा राख्दै थियो। मेरो हातमा माछा आउँदा माछाहरू माथि उफ्रँदै थियो। मलाई एकदमै रमाइलो लाग्दै थियो। एकछिनपछि मेरो पछाडि मैले एउटा सर्प देखेँ। म त डरले आशिकको अँगालोमा टाँसिँदै कराएँ। आशिकले त्यो सर्पको पुच्छर समाती माथि उडाउँदै, जा साले, मेरो अञ्जलीलाई डराउँछस् भन्दै थियो। उसले सर्पलाई मेरो नजिक ल्याएर तिमी समात्छौ भनेर सोध्यो। म डरले नाइ नाइ भनेर डराएँ। मैले महसुस गरेँ कि मेरो खुट्टामा केही खोप्दै थियो। मैले आशिकलाई भने, हेर त, मेरो खुट्टामा केहीले खोप्दैछ। उसले मेरो खुट्टामुनि हात राख्दै खोज्दा गङ्गटा पो रहेछ। म त फेरि डराएँ। उसले गङ्गटा समातेर आज मेरो तर्फबाट तिमीलाई यो गिफ्ट भनेर मलाई गङ्गटा समाउन दियो। मैले नाइ नाइ काट्छ भने। उसले भन्यो, चिन्ता नगर, म यसको दाँत तोडिदिन्छु, ल अब यसले काट्दैन। माछा मारेर सकियो। हामी बाहिर निस्कियौँ। आशिकले एउटा डोरीमा बाँधेर मलाई गङ्गटा दियो। त्यसपछि आफआफ्नो घरको बाटोतिर लाग्यौँ। म गङ्गटालाई खेलाउँदै रमाउँदै घर फर्केँ। बाबाले मेरो शरीरमा हिलो लागेको हेर्दा के भएको यो भनेर सोध्नुभयो। ला, म त यो गङ्गटासँग रमाउँदै आउँदा नुहाउन पनि बिर्सेको रहेछु। मैले भने, बाबा म साइकल लिएर खेततिर जाँदा आलीमै चिप्लेछु। बाबाले भन्नुभयो, तिम्रो साइकल त घरमै छ त। म डरले थरथरी काप्न थालेँ। आमाले भन्नुभयो, झुट बोल्छेस्, अघि म खेततिर जाँदा मैले तँलाई ती बदमास केटाहरूसँग खाल्डोमा नुहाउँदै गरेको देखेको थिएँ। त्यसपछि के चाहियो? मैले बुबा आमाको बाम धुलाई खानु पर्यो। म रातभरि त्यो गङ्गटालाई खेलाउँदै रोइरहेँ, तर आशिकसँगको रमाइलो पलले मलाई खुसी पनि दिएको थियो। यस्तै उसँगको मित्रता हाम्रो 4 वर्षसम्म कायमै रह्यो। ती 4 वर्ष मेरो जिन्दगीको सबैभन्दा रमाइलो पल थियो। मसँग मित्रता भएपछि उसलाई मैले धेरै सुधारिसकेको थिएँ। आशिकबाट मैले धेरै कुराहरू सिकेँ, जिन्दगीको परिभाषा बुझेँ। हाम्रो जीवन डरले घेरिएका छन्, जसका कारण हामी केही पनि गर्न सक्दैनौँ। आशिकलाई हेर्थेँ, उसलाई कसैको डर थिएन। झगडा गर्थ्यो, गाली गर्थ्यो, कुट्थ्यो, हाँस्थ्यो, आफ्नो इच्छाको आफै मालिक थियो। सबै भन्छन् सहरमा रमाइलो हुन्छ, तर आशिकले मलाई सिकायो जिन्दगीको साँचो मजा गाउँमा नै हुँदो रहेछ। यस्तै दिनहरू रमाइलो गरी बित्दै थियो। एक दिन बेलुकातिर आशिकलाई हेरेँ। ऊ एकजना केटालाई कुट्दै बाटोभरि घिसार्दै ल्याउँदै थियो। त्यो केटाको शरीरबाट रगत निस्कँदै थियो, तैपनि आशिकले उसलाई कहिले खुट्टाले त कहिले हातले हान्दै आउँदै थियो। त्यो केटा को हो भनेर नजिक गएर हेर्दा मेरो दादा हुनुहुन्थ्यो। मैले देखेँ दादाको हात खुट्टा अनुहारबाट रगत निस्कँदै थियो। त्यही पनि आशिकले उसलाई जोर जोरले हान्दै थियो। दादाको हालत देखेर मलाई आशिकमाथि साह्रै नै रिस उठ्यो। मैले उसलाई छोडिदेऊ भनेर धेरै अनुरोध गरेँ, तैपनि उसले दादालाई केही भन्दै कुटिरह्यो। मलाई ऊप्रति यति धेरै रिस उठेको थियो कि मैले उसलाई एक थप्पड हान्दै गाली गर्न थालेँ। उसले केही भन्न खोज्दै थियो, तर म उसलाई जोरले झपार्दै, साले त कुकुरको जात होस्, कुकुरको पुच्छरलाई जति सिधा पार्न खोज्दा पनि उत्ति नै बाङ्गिन्छ भनेको यही रहेछ। तँलाई मैले एउटा साथी बनाएर जिन्दगीको सबैभन्दा ठुलो भुल गरेँ। जा भाग, म तेरो अनुहार पनि देख्न चाहदिनँ। अबदेखि मेरो आँखा अगाडि परिस् भने म तँलाई मारिदिन्छु। ऊ चुपचाप मेरो गाली सुन्दै थियो। उसको आँखामा मैले पहिलोचोटि आँसुको थोपा झर्दै गरेको देखेँ। जन्मिएदेखि 12-15 वर्षसम्ममा कहिल्यै नझरेको मान्छेको आँखामा आज मेरो कारणले आँसु देख्दा मेरो आँखाबाट पनि आँसु झर्न थाल्यो। त्यो बेला म दादाको गम्भीर हालत भएको देखेर पागल भइसकेकी थिएँ। मैले दादालाई हस्पिटल लिएर गएँ। डाक्टरले दादालाई चेकअप गर्न थाल्नुभयो। म हस्पिटलको बाहिर कुर्सीमा बसेर आशिकले मेरो बारेमा के सोच्यो होला भनेर सम्झाउँदै रुन थालेँ। भोलिपल्ट म चाँडै आशिकको स्कुल नजिकै गएर उसलाई पर्खेर बसेको थिएँ। पर्खिँदा पर्खिँदा स्कुलको पहिलो पिरियड हुँदासम्म ऊ आएन। म स्कुलभित्र गएर उसको कक्षामा हेर्दा ऊ थिएन। साथीहरूलाई उसको बारेमा सोद्धा ऊ स्कुल नै आएको थिएन। मेरो आँखाबाट आँसु झर्न थाल्यो। म आफ्नो साइकल लिएर उसको घर जानै लाग्दा साइकलको चेन खुल्यो। म रिसले गर्दा त्यहीँ साइकल फालेर उसको घर दौडिँदै जान थालेँ। घर पुगेर उसको बुबा आमालाई आशिकको बारेमा सोद्धा ऊ हिजै बेलुकादेखि घर आएको रहेनछ। मैले सोचेँ सायद ऊ हिजो कुनै साथीको घरमा बसेर ऊ स्कुल फर्किएको होला। त्यही भएर फेरि भाग्दै स्कुल गएँ। फेरि स्कुल गएर हेर्दा पनि ऊ त्यहाँ थिएन। स्कुलमा हेरेँ, ऊ नआएकोले गर्दा सबै चुपचाप निराश भएर बसेका थिए। ऊ आउँछ कि भनेर म उसको स्कुलको बाहिर पर्खेर बसेको थिएँ, तैपनि कतै देखिएन। स्कुल बिदा भयो। मैले हेरेँ, साइकलवाला सर आशिकले टायरको हावा ननिकालेकोले आफै हावा निकाल्न थाल्नुभयो। सरलाई हेर्दा आँखाबाट आँसु झर्यो। म त्यहाँबाट आएर उसलाई गाउँभरि खोजेँ, तैपनि भेटिनँ। मैले सोचेँ सायद मैले गाली गरेको हुनाले ऊ गाउँ नै छोडेर भागेछ होला।
म निराश भएर दादालाई भेट्न हस्पिटल गएँ। दादालाई अलि सन्चो भएको थियो। मैले दादालाई सोधेँ, तपाईँलाई आशिकले किन कुटेको? दादाले पहिला त केही भन्नु भएन। मैले बुझेँ दादाले नै गल्ती गरेर हो भनेर। त्यसपछि म आशिकसँग घुम्ने साथीलाई सोध्न जाँदा उसले भन्यो, बेलुकातिर आशिक आफ्नो घर फर्किँदा तिम्रो दादाले उसको घरमा गएर अबदेखि मेरो बहिनीसँग नघुम्नु भन्दै थियो। आशिकले नाइ म घुम्छु भन्न थाल्यो। तिम्रो दादा रिसले गर्दा आशिकलाई गाली गर्दै कुट्न थाल्दा उसले म घुम्छु भनिरह्यो। दादाले उसको आमा बुबालाई घरभित्रबाट बोलाएर उहाँहरूलाई पनि गाली गर्दै आशिकलाई बेसरी कुट्न थाल्यो। आशिकको शरीरबाट रगत निस्केको हेर्दा उसकी आमाले नकुट मेरो छोरालाई भन्नुभयो, तर दादा रिसाएर उसको आमाको टाउकोमा एउटा ढुङ्गाले हान्दा उहाँको टाउकोबाट रगत निस्कँदै थियो। आमाको रगत हेर्दा आशिकको मानसिक सन्तुलन बिग्रेर त्यसपछि बल्ल दादालाई कुटेको हो। उसको साथीको कुरा सुनेर म आफ्नो गल्तीको पछुतो गरेँ। सोचेँ सबै मेरो कारणले भएको रहेछ। दादाले मेरै कारणले आशिकलाई कुट्नु भएको रहेछ। त्यही भएर आशिकले दादालाई कुट्यो र हिजो मेरै कारणले ऊ गाउँ छोडेर भागेछ। मलाई आफूप्रति धेरै घृणा लाग्यो। आँखाभरि आशिकले रोएको बेलाको दृश्य घुमिरह्यो। ऊ बिना पुरै गाउँ नै निराश भएको थियो। स्कुलमा जाँदा सरहरूले आशिकको कम्प्लेनको प्रतीक्षा गर्दै थिए। साइकलवाला सर आशिकलाई सम्झेर रुँदै आफ्नो टायरको हावा आफै निकाल्ने गर्थे। उसको साथीहरू कुटाई खानको लागि तर्सिँदै थिए। साथीहरू स्कुलबाट भागेर नुहाउन जान, माछा मार्न छोडिसकेका थिए। नदीको पानी उसको स्पर्शको प्रतीक्षा गर्दै थियो। खाल्डोमा भएको माछा, सर्प, गङ्गटो सबै उसको प्रतीक्षामा थिए। तर आशिकलाई जति खोज्दा पनि कतै भेटिएन। म राजलाई कथा सुनाउँदै थिएँ। मेरो कथा सुनेर उसको आँखामा पनि आँसु झर्दै गरेको देखेँ। समय हेर्दा बिहानको 5 बजिसकेको थियो। बाटोतिर हेर्दा एउटा गाडी आउँदै गरेको देखेँ। हामी बसेको ठाउँबाट गाडीलाई हेर्दै बसिरह्यौँ। एउटा बस थियो। हामीले बसलाई रोक्यौँ र आग्रह गरेर बसभित्र गएर बस्यौँ। राजले फेरि कथा सुनाउनको लागि भन्यो। मैले भने, अब अगाडिको कथा उसको सहरमा भएको आमा बाबाले सुनाउनुहुनेछ, आखिर कसरी उहाँहरूले आशिकलाई भेटाउनु भएको थियो भनेर। बसमा जाँदा जाँदै मैले हेरेँ, एउटा केटा पछाडि बसेर अगाडि सिटमा बसेकी एउटी केटीलाई जिस्काउँदै थियो। कहिले हातले त्यो केटीको गालालाई सुमसुम्याउँथ्यो त कहिले केटीको कम्मरमा हातले छुन्थ्यो। केटी रिसाएर उसको हातलाई आफ्नो शरीरबाट हटाउँथे। केटा र त्यो केटीबीच क्रमशः यस्तै चलिरह्यो। त्यो केटा बारम्बार केटीलाई जिस्काइरह्यो। मैले सोचेँ, सायद केटीले आफू नसकेर केटालाई केही भन्न सकेकी छैन। मलाई त्यो केटाप्रति धेरै रिस उठ्यो। म सिटबाट उठेर त्यो केटालाई जोडले एक झापड हान्दै भने, साले, केटीलाई एक्लै देखेर जिस्काउँछस्? म उसलाई गाली गर्दै अर्को थप्पड हान्न खोज्दै थिएँ कि त्यो केटीले उठेर भने, छोड्नुहोस्, ऊ मेरो बोयफ्रेन्ड हो। ला, म त त्यो केटालाई जिस्काउँदै गरेको सोचेर उसलाई थप्पड हाने। मैले उसलाई सरी भने, तर ऊ मलाई रिसाएर हेर्न थाल्यो। म र राज त्यो मान्छेबाट डराएर बसबाट ओर्लिएर हाँस्दै भाग्न थाल्यौँ। त्यहाँबाट 10 मिनेट जतिको बाटो काटेपछि हामी आशिकको घरमा पुग्यौँ। उसको घरको बाहिरको ढोकाबाट भित्र छिर्दै गर्दा मैले आशिकले चलाउँदै गरेको बाइकलाई घरको साइडमा राखेको हेरेँ। कैयौँ वर्षदेखि बाइकलाई कसैले नछोएर धुलो र खिया लागेको थियो। ढोकामा गएर घन्टी बजायौँ। एकैछिनपछि उसको आमा आउनुभयो। उहाँले हामीलाई को हो भनेर सोध्नुभयो। हामीले आशिकको साथी भन्यौँ। आशिकको नाम लिँदा उसकी आमाको आँखाबाट आँसु झर्न थाल्यो। उहाँले भित्रै आऊ भन्नुभयो। हामी भित्र गएर सोफामा बस्यौँ। उसको आमाले सोध्नुभयो, के खानुहुन्छ, चिया कि कफी? मैले भने, भयो आन्टी, हामी खाएरै आएका छौँ। हामी के आशिकलाई भेट्न सक्छौँ? उहाँले हामीलाई आशिकको कोठामा लिएर जानुभयो। कोठामा हेर्दा भित्ताभरि आशिक र परीसँगै भएको फोटोहरू टाँसिएका थिए। आशिकले बजाउने गिटार, आशिक र परीका कपडाहरू, उनीहरूको किताबहरू यताउता फालिएका थिए।
मैले आन्टीलाई आशिक कहाँ छ भनेर सोद्धा उहाँले अगाडिको इसारा गर्दै भन्नुभयो। जब हामी उसको छेउमा पुगेर हेऱ्यौँ, मेरो आँखा फाटेको फाटै रहे। आशिक एउटा व्हिलचेयरमा बसेको थियो। उसको आँखाबाट आँसु तप तप गर्दै झरेका थिए। ऊ पुरै गलिसकेको थियो। उसको मुखबाट र्याल बग्दै थियो। न त ऊ बोल्न सक्थ्यो, न त केही गर्न नै। सधैँ हाँसिरहने आशिकको त्यो दिन त्यस्तो हालतमा हेर्दा आँखाले थाम्नै नसक्ने भयो। सबैको आँखाबाट तप्प तप्प आँसु झर्न थाले। मैले उसको आमालाई सोधेँ, यो सब कसरी भयो? उहाँले रुँदै भन्नुभयो, परी बितिसकेपछि आशिक दिनरातभरि रुने गर्थ्यो। परीसँगको पल उसले सम्झँदा सम्झिँदा पागल भइसकेको थियो। जुन बेला पनि परी परी भनेर कराउने गर्थ्यो। न खाना खान्थ्यो न केही गर्थ्यो। त्यही भएर एक दिन अचानक ऊ बेहोस भयो। उसको बाबाले उसलाई धेरै इलाज गर्नुभयो, त्यही पनि ऊ ठिक हुन सकेन र आज ऊ यस्तो हालतमा छ। एकैछिनपछि आशिकको बाबा आउनुभयो। मैले उहाँलाई नमस्ते अङ्कल भन्दै सम्बोधन गरेँ। उहाँले नमस्ते भन्दै तिमीहरू को हो भनेर सोध्नुभयो। आन्टी त्यहीँ उभिनु भएको थियो। उहाँले भन्नुभयो, यिनीहरू आशिकको साथी हो, आशिकलाई भेट्न आएछन्। आशिकको नाम सुनेर उहाँ पनि निराश हुनुभयो। मैले अङ्कललाई भने, अङ्कल, म एउटा साइकोलोजिस्टको विद्यार्थी हो। म भर्खरै अमेरिकाबाट पढेर आएकी हुँ। के म आशिकलाई हेल्प गर्न सक्छु? उहाँले भन्नुभयो, हामीले पहिला पनि धेरै साइकोलोजिस्टलाई देखाएका थियौँ, तैपनि आशिक निको हुन सकेन। मैले भने, म आफूबाट सक्दो कोसिस गर्छु, एकचोटि प्रयास त गर्न दिनुहोस् न। उहाँले ल हुन्छ भन्नुभयो। मैले भने, उपचार गर्नुअघि तपाईँसँग केही प्रश्नहरू सोध्नुपर्नेछ, के तपाईँ सबै कुरा सत्य भन्नुहुन्छ? मैले अङ्कललाई आँखाको इसारा गर्दै आन्टीलाई बाहिर जानु भन्न लगाएँ। आन्टी कोठाबाट बाहिर जानुभयो। कोठाभित्र म, राज र आशिकको बाबा हुनुहुन्थ्यो। मैले अङ्कललाई सोधेँ, तपाईँ पहिलोचोटि आशिकलाई कहाँ र कसरी भेट्नुभयो? मेरो प्रश्न सुनेर अङ्कल छक्क पर्दै भन्नुभयो, तिमी के भन्छौ? ऊ मेरो छोरा हो र छोरालाई कहाँ र कसरी भेट्छ त्यो त तिमीलाई थाहै होला। मैले भने, नआत्तिनु अङ्कल, मलाई थाहा छ तपाईँको आफ्नो छोरा होइन आशिक। उहाँले रिसाउँदै भन्नुभयो, आशिक मेरै छोरा हो। मैले आफ्नो र आशिकसँगै भएको एउटा फोटो देखाउँदै आफू र आशिक बीचको सबै कुरा सुनाएँ। उहाँ आश्चर्य हुँदै मेरो कुरा सुन्दै हुनुहुन्थ्यो। सबै कुरा सुनाइसकेपछि मैले उहाँलाई सोधेँ, अब भन्नुहोस्, तपाईँले आशिकलाई कहाँ र कसरी भेटाउनुभयो? उहाँले आफ्नो कुरा भन्नुभयो। एक दिन म आफ्नो कारमा बसेर क्लिनिकमा जाँदा बाटोमा एउटा केटा रात्रि बसबाट गाडी चालु हुने भएको बेलामा माथि उक्लिन खोजेको देखेँ। त्यति नै बेला एउटा बाइकले उसलाई ठक्कर दियो। बस त अगाडि बढ्यो। उसको शरीरबाट रगत निस्केर ऊ गम्भीर अवस्थामा पुगिसकेको थियो। त्यहाँ सबै मान्छेहरू उभिएर उसलाई हेर्दै मात्र थिए। कसैले उसलाई हस्पिटल लाने प्रयास पनि गरेनन्। त्यही भएर म उसलाई उठाएर आफ्नो क्लिनिकमा लगेँ। क्लिनिकमा लगेपछि उसलाई उपचार गर्न थालेँ। उपचार गर्ने क्रममा मैले थाहा पाएँ कि उसको दिमागमा केही अङ्गहरू विकसित नै नभएकोले ऊ मानसिक रोगको शिकार हुन सक्थ्यो। उसलाई लगभग 6 महिनासम्म उपचार गरेँ र उसको मानसिक अङ्गहरूको पनि पूर्ण रूपले विकास गरेँ। जब उसले आँखा खोल्यो, ऊ को हो ऊ आफैलाई थाहा थिएन। सायद त्यो एक्सिडेन्टको कारण हो या त उसमा गरिएको ट्रिटमेन्टको कारणले गर्दाखेरि हो, उसले आफ्नो भूत सबै बिर्सिसकेको थियो। हामी आशिकको बारेमा पुलिस रेडियो मार्फत उसको आमा बुबालाई खोज्ने धेरै प्रयासमा थियौँ, तर 7-8 महिना भइसक्दासम्म पनि कुनै प्रतिक्रिया नआएकोले उसलाई आफ्नो छोरा बनाएर घरमा ल्याएँ। हुन त हाम्रो छोराछोरी थिएन र सन्तानको खाँचो भएकोले हामीले उसलाई आफ्नो छोरा बनाउन बाध्य भयौँ। बाध्य भयौँ भन्दा पनि हामीलाई लाग्यो भगवानले हामीलाई छोराको रूपमा ऊ दिएका छन्, त्यही भएर हामीले उसलाई छोरा स्वीकार गर्यौँ। उसको नाम आशिक हो भन्ने कुरा चाहिँ उसको देब्रेपट्टि हातको तल भागमा आशिक लेखेर छापिएको रहेछ। त्यसपछि उसलाई हामी आफ्नो छोरा अझै पालनपोषण गर्न थाल्यौँ।
तर आज फेरि ऊ त्यस्तै अवस्थामा पुगेको छ। उसको बाबा हामीलाई आशिकको बारेमा भन्दा निकै भावुक हुनुभएको थियो। हामीले उहाँको आँसु पुछ्दै भन्यौँ, तपाईँ चिन्ता नगर्नु, हामी तपाईँको आशिकलाई फेरि फर्काएर ल्याउनेछौँ। म आशिकको नजिकै गएँ। ऊ प्रेमको शिकार भएकोले त्यस्तो अवस्थामा पुगेको थियो। उसलाई ठिक पार्नको लागि उसको जीवनबाट परीको नाम चिनो मेटाउनु पर्ने अति नै जरुरी थियो। मैले उसको कोठाबाट परीसँग भएको सबै फोटो हटाइदिएँ। परीको कपडा, सरसामान जे जति थियो सबै सफा गरिदिएँ। आशिकको कपाल लामो र अनुहारभरि दारी जुङ्गा भएको थियो। मैले उसको अनुहारबाट दारी जुङ्गा सफा गरिदिएँ र उसलाई पहिलाको जस्तै आशिकको रूपमा तयार गरेँ। त्यो दिन हामी त्यहीँ बस्यौँ। साँझ खाना खाइसकेपछि राजले फेरि मलाई आशिकसँग छुटिए पछाडिका दिनहरू बताउन आग्रह गर्यो। म फेरि कुरै कुराको दौरानमा आशिकसँगको त्यो बिछोडको पलमा पुगेँ। आशिकसँग बिछोड भएपछि प्रत्येक दिन प्रत्येक रात काट्नु गाह्रो हुन्थ्यो। स्कुल जाँदा मात्र उसैको याद आउने गर्थ्यो। स्कुलका साथीहरू, सरहरू सधैँ मलाई आशिक कहिले आउँछ भनेर सोध्नुहुन्थ्यो। म आशिकलाई छिट्टै ल्याउनेछु भनेर उहाँहरूलाई जवाफ दिन्थेँ। बिहान 5 बजे जब मुस्लिमहरूको मस्जिदबाट अल्लाहु अकबर भनेर कराउँथे, उसको झलझली याद मनभित्र आउने गर्थ्यो। हामी सधैँ 6 बजे स्कुल जाने गर्थ्यौँ, तर सधैँ बिहान 5 बजे अल्लाहु अकबर भनेर उनीहरूले भगवानलाई गरेको प्रार्थना जोर जोरले सबैतिर गुन्जिने गर्थ्यो। त्यसैले गर्दा हामी सधैँ 5 बजे बिउजनु बाध्यतामा थियौँ। एक दिन आशिकलाई यसको बारेमा भन्दा उसले भन्यो, चिन्ता नगर, भोलिदेखि यसले डिस्टर्ब गर्ने छैन। करिब 10 बजे राति आशिक र उसको 5वटा साथी मस्जिदको भित्र चुपचाप छिरेर त्यहाँ भएको माइक, रेडियो र माथि बाँधिएको स्पिकरलाई तोडेर एउटा पेपरमा अबदेखि आवाज कम गरेर बजाउनु, नत्र तेरो सबै बाजालाई तोडेर राखिदिन्छु भनेर छोडेर आएछन्। सबैलाई थाहा थियो त्यो काम आशिकले नै गरेको होला, तर आशिकको स्वभावको बारेमा थाहा भएर कसैले उसलाई केही भन्न सकेनन्। त्यसपछि त्यहाँबाट आउने आवाज हल्का कम भएको थियो। जब खेततिर घुम्न जाँदा काँक्रो फलेको हेर्थे, उसँगको मिठा पल सम्झन्थे। काँक्रोको खेतमा एउटा बुढो मान्छेले खेतलाई हेरचाह गर्नुहुन्थ्यो। एक दिन बिहान आशिक खेततिर गएर त्यो बुढोको खेतबाट एउटा काँक्रो तोड्न लाग्दा बुढोले आशिकलाई बेसरी गाली गर्नुभएछ। आशिकले त्यो बेला केही गरेन। उसले आफ्ना साथीहरूलाई बोलाएर राति 8 बजेतिर त्यो बाजेको खेतमा गएर खेतीबाली नै उखेल्न थाल्यो। बाजेले कराउँदै उनीहरूलाई गाली गर्दै हुँदा आशिक र उसको साथीहरू मिलेर त्यो बाजेको लुगा जबरजस्ती खोलिदिएर त्यहाँबाट भागेछन्। अर्को दिन बिहानै त्यो बाजेले आशिकको घरमा पुगेर उसको आमा बुबालाई सबै कुरा भनिदिनु भएको थियो। आमा बुबाले उसलाई कुट्नुभन्दा पहिले आशिकले भन्यो, म उहाँको खेतबाट एउटा काँक्रो टिप्दै थिएँ, तर मलाई उहाँले बेसरी गाली गर्नुभयो। यदि दिन मन थिएन भने उहाँले राम्रो मुखले पनि त भन्न सक्नुहुन्थ्यो नि, गाली गर्न के आवश्यक थियो र? त्यसमा बुढाको पनि गल्ती थियो, त्यही भएर आशिकलाई उसको आमा बुबाले केही भन्नु भएन। त्यसपछि जब जब आशिक बुढोको खेततिर जाने गर्थ्यो, बुढो आफै बोलाएर उसलाई काँक्रो दिने गर्थे। गाउँको हरेक कुराहरूमा उसको मिठो सम्झना थियो। उसको बाल्यकालका कथा सुनाउँदै जाँदा कहिले पनि खतम हुन सक्दैन। जब म हाई स्कुल सकेर ग्रेजुएट हुनको लागि पढ्न गएँ, त्यो बेला होस्टेलमा बस्ने गर्थेँ र त्यही होस्टेलमा परीसँग भेट भयो। उसलाई हेर्दा ऊ एकदमै उदास भएकी थिए। रातितिर म टोयलेटमा हुँदा अचानक एकजना केटा म भएकै कोठामा छिर्यो। म डरले कराउन थालेँ। केटा त्यहाँबाट भागेर गइसकेको थियो। बत्ती बालेर मेरो साथीहरू आए। के भयो भनेर सोद्धा मैले एउटा केटा आएको थियो भने। सबैजना साथीले त्यो गर्ल्स टोयलेटमा यति राति केटा आउँछ, तेरो भ्रम होला भन्दै जिस्काउन थाले। खै त्यो मेरो भ्रम थियो कि के, म कन्फ्युज भएँ। एक घन्टापछि फेरि म आफ्नो कोठामा फर्किँदा त्यो केटा परीको छेउमा देखा पर्यो। म फेरि जोडले कराएँ। परीले बिउजिएर के भयो भनेर सोध्ने बेलासम्म त्यो केटा भागिसकेको थियो। मैले भने, अहिले तिम्रो छेउमा केटा थियो?
उसले ह्या कोही थिएन भन्दै निदाइन्। म पनि आफ्नो बेडमा गएर निदाएँ। भोलिपल्ट परीले मलाई भनिन्, अञ्जली, तिमीलाई थाहा छ हिजो राति केटा आएको थियो? मैले छक्क पर्दै भने, अँ, को थियो र? उसले मुस्कुराउँदै भनिन्, मेरो आशिक मलाई हेर्न आएको थियो। आशिकको नाम सुनेर म मेरो गाउँको साथीलाई सम्झेँ, तर सोचेँ अरू केटाको नाम पनि आशिक हुन सक्छ। मैले हाँस्दै भने, यति राति गर्ल्स होस्टेलमा तिमीलाई हेर्नको लागि? ओ my God, कस्तो पागल केटा रहेछ। त्यसपछि उसले आफ्नो र आशिक बीचको प्रेम कहानी सुनाई। उनीहरूको कथा सुनेर मेरो आँखा रसायो। उसले भने, के तिमी मेरो मद्दत गर्छौ? मैले भने, म सकेसम्म कोसिस गर्छु। उसले मोबाइलमा आशिकको फोटो देखाई। उसको अनुहार हल्का हल्का मेरो गाउँको साथीसँग मिल्थ्यो, तर मैले सोचेँ आशिकलाई नदेखेको पनि 8 वर्ष भइसक्यो, अब त खोइ कस्तो भयो होला, देखे पनि चिन्दिन होला। त्यसपछि परीले भने झैँ आशिकलाई फोन गरेर भन्ने गर्थेँ। म एकदमै खुसी थिएँ कि म एउटा प्रेमी र प्रेमिकालाई मिलाउने कोसिस गर्दैछु, तर सधैँ म आफ्नो गाउँको साथीलाई सम्झने गर्थेँ। आशिकसँग कुरा हुँदा खै किन किन ऊ मेरो गाउँको साथी हो जस्तो महसुस हुन्थ्यो। एक दिन आशिक पिज्जा लिएर होस्टेल आउनु अगाडि परीले मलाई आशिकलाई किस गर्न लगाइन्। मैले भने, नाइ, म अरूको प्रेमीलाई किस गर्न सक्दिनँ। उनले भनिन्, चिन्ता नगर न, ऊ मेरो आशिक हो, मलाई पुरै विश्वास छ, ऊ म बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दैन। मैले हुन्छ भन्दै होस्टेलको पछाडि गएर उभिएँ। एकछिनपछि आशिक त्यहीँ आइपुग्यो। खै ऊ आउँदा मलाई मेरो गाउँकै साथी आए झैँ महसुस भयो। उसले जब मलाई पिज्जा दियो, मैले उसको देब्रे हातको पछाडिपट्टि आशिक लेखेको देखेँ। जब हामी सानो थियौँ, एक दिन मेलामा जाँदा उसले मलाई सोधेको थियो, यदि तिमी मबाट टाढा गयौ भने म तिमीलाई कसरी चिन्नु? मैले भने, तिमी चिन्ता नगर न, म तिमीलाई कहिल्यै छोडेर जाँदिनँ, बरु तिमी जान्छौ होला। उसले भनेको थियो, म त जाँदिनँ, तर भन न, यदि कहिले जानु पर्यो भने कसरी म तिमीलाई चिन्छु? तराईको गाउँघरतिर आफ्नो हातमा अनुहारमा केही खोपाएर ट्याटु जसरी नै लेख्ने चलन छ। मैले पनि आफ्नो हातमा अञ्जली लेखेको ट्याटु छपाएँ र भने, जब मेरो हातको ट्याटु हेर्छौ तब मलाई आफै चिन्नेछौ। उसले पनि आफ्नो हातमा आशिक नाम लेखाएको थियो। ल, जब तिमी मेरो हातमा आशिक नाम भएको ट्याटु हेर्छौ नि, तिमी पनि मलाई चिन्नेछौ। घर फर्किँदा मेरो हातमा अञ्जली लेखेको देखेर बाबा आमाले मलाई धेरै कुट्नु भएको थियो, तर पनि हामी खुसी थियौँ। उसले मलाई छोडेको धेरै वर्ष भइसकेको थियो, तर उसको हातको ट्याटु कहिल्यै हटेको थिएन। वर्षौँपछि मेरो गाउँको साथी भेट्दा म धेरै खुसी थिएँ, तर उसलाई अरूको आशिक भएको देख्दा निराश भएँ। मैले उसलाई जानी जानी आफ्नो हातको ट्याटु देखाउन खोजेँ, तर ऊ हेरेर पनि चिन्न सकेन। त्यसपछि परीले भने झैँ उसलाई किस गर्न खोजेँ, तर ऊ त्यो बेला परीको आशिक थियो। उसले मलाई हटाएर गाली गर्यो। त्यो अवस्था पनि कस्तो थियो। वर्षौँदेखि उसलाई भेट्ने कोसिस गर्दै थिएँ, तर त्यो दिन ऊ मेरो अगाडि भएर पनि केही भन्न सकिनँ। त्यसपछि ऊ त्यहाँबाट फर्कियो। म पिज्जा लिएर आफ्नो कोठामा गएँ र परीलाई सबै कुरा बताएँ। पिज्जा खायौँ। मोबाइलमा कसैको फोन आयो। फोन उठाउँदा आशिकको थियो। उसले परीको बारेमा सोध्दै थियो। म परीले भने झैँ उसलाई भन्दै थिएँ। आशिकको यति नजिक भएकोले म धेरै खुसी भएको थिएँ, तर उसको यति नजिक भएर पनि म ऊभन्दा धेरै टाढा थिएँ। उसले मलाई किन चिनेन वा ऊ कसरी त्यहाँ पुग्यो, यही प्रश्न मेरो दिमागमा हरपल घुमिरह्यो। म निदाउँदा पनि उसँगै सानोमा भएको सपना देख्थेँ। आशिकले फोन गर्दा म घुमाई फिराई गाउँको कुरा भन्थेँ, तर ऊ परीको मायामा यति धेरै डुबिसकेको थियो कि ऊ परी बाहेक अरू कुरालाई केही वास्तै गर्दैनथ्यो। यस्तै महिनौ बित्यो। म आशिकलाई सम्झेर रुने गर्थेँ। एक दिन परीले म किन रुँदैछु भनेर सोद्धा मैले म आशिकलाई माया गर्छु भने। म उसलाई आफ्नो सानैदेखिको कथा सुनाउन चाहन्थेँ, तर मलाई थाहा थियो हाम्रो कथा सुनेर उसले कहिले विश्वास गर्ने छैनन्।
उसले मलाई आफ्नो भावना आशिक सामु ल्याउने मौका दिए। म आशिकलाई आफ्नो भावनाको बारेमा भन्दा ऊ अझै परीको महत्त्वको बारेमा वर्णन गर्न थाल्यो। म रातभरि रोएँ। म त्यस्तो बेलामा रोएर के गरौँ, केही सोच्नै सकिनँ। एक मनले त भन्थ्यो, जब आशिक परीलाई माया गर्छ भने त किन बीचमा घुम्ने प्रयास गर्छेस्, बिर्सिदे त्यसलाई, बाल्यकालको साथीलाई। तर उसलाई कसरी बिर्सनु? मेरो हरेक धड्कनमा उसकै बास थियो, मेरो हरेक सासमा उसकै नाम थियो। हाम्रो फर्स्ट इयरको परीक्षा सकेपछि म घर फर्किएँ। म घर फर्किँदा आशिकको आमा बाबालाई आशिक भेट्यो भनेर भन्न चाहन्थेँ, तर सोचेँ यदि उहाँहरूले उसलाई फर्काएर ल्याए भने त्यहाँ भएको उसको आमा बुबा र परीको के हालत होला। यही सम्झेर केही भन्ने प्रयास गरिनँ। घर फर्किँदा मात्र उसैको याद आउँथ्यो। दिनभरि उसको फोटो र उसले पठाएको भोइस रेकर्डिङ सुन्ने गर्थेँ। घर फर्किएपछि उसले एकचोटि पनि फोन गरेन। सोचेँ सायद उसले परीलाई त्यहाँ देखेर मसँग कुरा गर्ने केही आवश्यक नै सम्झेन। एक दिन म मन्दिर घुम्न गएँ। त्यहाँ एउटा पण्डितज्यू भेट्नुभयो। उहाँले मलाई निराश हुँदै सोध्नुभयो, छोरी आशिक भेट्यौ? बाल्यकालमा आशिक सधैँ आफ्नो साथीहरूसँग मन्दिरमा गएर पूजा गर्ने बेलामा त्यो पण्डित बाजेको लड्डु चोरेर भाग्ने गर्थ्यो। मैले भने, छैन बाजे। पण्डित बाजेका आँखा रसाउँदै थिए। रसाएका आँसु पुछ्दै भने, हेर न छोरी, आशिक गएपछि कुनै केटाहरू पनि मेरो लड्डु चोर्न आउँदैनन्। बाजेको कुरा सुनेर मेरो पनि आँखा रसायो। सोचेँ, क्या रमाइलो थियो त्यो दिनहरू। सायद फेरि फर्किनु पाए कति रमाइलो हुन्थ्यो होला। त्यत्तिकैमा आशिकको फोन आयो। उसको फोन आउँदा म धेरै नै खुसी भएँ। सोचेँ आशिकलाई पनि मसँग बोल्ने मन छ होला, त्यही भएर फोन गरेको थियो। फोन उठाउँदा उसले परी कहाँ छिन् भनेर सोध्यो। मेरो खुसी एकैछिनमा दुःखमा परिणत भयो। आँखाबाट तप तप आँसु बग्न थाले। सोचेँ म उसको लागि मात्र परीसँग सम्पर्क गराउने साधन थिएँ। मैले परी कहाँ छे भनेर आशिकलाई भनिदिएँ। त्यो दिनदेखि उसले पनि मलाई कहिले फोन गरेन। खल्लो भइसकेको थियो। जीवन आँसुमै डुब्दै जाँदै थियो। के गरौँ आफैलाई थाहा थिएन। गाउँमा सबैजना उसकै प्रतीक्षामा थिए। सबैले मलाई आशिक कहिले आउँछ भनेर सोध्थे। सबैको लागि मेरो जवाफमा म आशिकलाई छिट्टै लिएर आउँछु भन्ने हुन्थ्यो। केही दिनपछि म फेरि कलेज फर्किएँ। एक दिन आशिकले मलाई फोन गरेर सोध्न लगाए कि परी कसलाई र कति माया गर्छे। सायद उसले मलाई सोधेको भए म भन्थेँ, म तिमीलाई कति धेरै माया गर्छु कि मेरो मुटुलाई चिरेर हेर, मेरो मुटुभित्र मात्रै तिम्रो तस्बिर टाँसिएको छ, मेरो हरेक श्वासमा हेर, मात्रै तिम्रै नाम चल्दैछ। तर आशिकले प्रश्न परीलाई भन्न लगाएको थियो। परीले राहुलको नाम भनी ऊ आशिकको अन्तिम परीक्षा लिन खोज्दै थिए। उसले परीक्षा लिँदा लाग्यो यहाँ परीक्षा आशिकको होइन, मेरो हुँदैछ। आशिक राहुलको नाम सुनेर को हो भनेर जान्न आतुर भयो। मैले परीले भने झैँ उसलाई सबै कुरा भन्दै गएँ। मैले सोचेँ सायद आशिक राहुलको नाम सुनेर परीप्रतिको मायालाई कम गर्छ होला, तर ऊ एक सच्चा प्रेमी थियो। शङ्का भने एक रत्ती पनि थिएन उसमा। म आफ्नो हरेक प्रयासमा असफल हुँदै गएँ। धेरै रोएँ, कराएँ। अब म के गरौँ, कसरी गरौँ, केही सोच्नै सकिनँ। परीले फेरि मलाई रुँदै गरेको देखेर फेरि आशिकलाई मेरो भावनाको बारेमा भन्ने मौका दिए, तर त्यो पनि खेरै जाने भयो। त्यसपछि मसँग कुनै उपाय नै रहेन। मैले हार माने। अब परी र आशिकको बीचमा कहिल्यै नआउने अठोट गरेँ। आशिकले फोन गर्दा जे परीले भन्थे म त्यही भन्ने गर्थेँ। यस्तै गरेर सेकेन्ड इयर पनि सकियो। म घर फर्किएँ। एक दिन मैले परीलाई फोन गर्दा थाहा पाएँ कि उनीहरूको फेरि मिलन भयो र उनीहरू धेरै खुसी छन्। सारा संसार खुसी थियो, मात्र म दुखी थिएँ। गाउँ फर्किँदा सबैले आशिकको बारेमा सोद्धा मैले उसको मृत्यु भयो भन्दै गएँ। उनीहरू रुँदै भन्थे होइन होला भनेर। सबैसँग आशिक फर्किएर आउँछ भनेर एउटा आशा थियो, तर थाहा थिएन त्यो आशा कहिले पुरा हुनेछ कि सधैँ आशामै रहनेछ। नेपालमा हुँदा पटक पटक उसकै याद आउँथ्यो। मैले उनीहरूलाई फोन गर्दा कसैले जवाफ पनि दिँदैनथिए।
आखिर कति स्वार्थी रहेछन् मान्छेहरू, आफ्नो स्वार्थ पुरा भएपछि सबैलाई बिर्सने गर्छन्। म सधैँ आफ्नो गल्तीलाई सम्झेर पछुतो गर्दै धेरै रुने गर्थेँ। एक दिन मैले आशिकलाई फोन गर्दा उसले फोन उठायो। धेरै दिनपछि उसको आवाज सुन्दा मन खुसीले हर्षित भइसकेको थियो, तर त्यो एकछिनकै लागि मात्र थियो। म उसलाई भेट्न चाहन्थेँ, थाहा थियो, तर उसलाई बिना कारण भेटौँ भन्दा ऊ आउने छैन। मैले सोचेँ, नेपालमा जति बसे पनि मलाई उसकै याद आउनेछ। त्यही भएर मैले अमेरिका जाने निदो गरेँ। उनीहरूलाई अन्तिमपल्ट भेट्छु भनेर आशिकलाई भने। उसले हुन्छ भन्दै फोन काटिदियो। मेरो फ्लाइटको दिन एयरपोर्टमा म उनीहरूलाई पर्खिरहेको थिएँ। मेरो आँखा आशिकलाई हेर्नको लागि तडपाउँदै थियो। एकछिनपछि परी र ऊ आए, दुवै एकअर्काको हात समाउँदै। उनीहरूको जोडी एकदमै सुन्दर थियो, दुवैको अनुहारमा मुस्कान, तर मेरो मन पीडाले छटपटिँदै थियो। परी मसँग यताउताको बारेमा कुरा गर्न थाली, तर म आशिकसँग बोल्नको लागि तडपाउँदै थिएँ। आशिकले एक शब्द बोल्यो र त्यो शब्द थियो टेक केयर। मनमा नै सोचेँ, कसरी म आफ्नो टेक केयर गर्ने जब ऊ बिना मलाई एक पल पनि बाँच्न गाह्रो हुन्छ। उनीहरूले मलाई बिदाई गर्न थाले, तर अन्तिमचोटि आशिकलाई अँगालो हाल्न मन थियो, तर त्यहाँ परी थिएन, त्यही भएर सम्भव नै थिएन। म रुँदै रुँदै एयरपोर्टको भित्र पसेँ। एकैछिनमा पछाडि फर्किएर हेरेँ। त्यति बेला परी आशिकको साथमा थिइन। सोचेँ सायद शौचालय गएकी होला। त्यही मौका छोपेर म फेरि रुँदै रुँदै आशिकको नजिक गएँ र उसलाई अँगाल्दै आफ्नो मनको कुरा भने। मेरो कुरा सुनेर आशिक छक्क पर्यो। उसले मलाई केही पनि भनेन। त्यहाँबाट फर्केर म एयरपोर्टभित्र गएँ र एकछिनपछि हाम्रो हवाईजहाज उड्यो। लामो हवाई यात्रापछि म अमेरिकामा थिएँ। त्यहाँ कोही थिएन। म आशिकलाई बिर्सनको लागि सारा संसारलाई छोडिसकेको थिएँ। त्यहाँबाट कलेजको होस्टेलतिर लागेँ। होस्टेलमा एकजना साथी थिए, उसको नाम सोनी थियो। कुरा हुँदै जाँदा थाहा पाएँ ऊ पनि नेपालकै थिए। सधैँ ऊ आफ्नो बोयफ्रेन्डसँग घुमिरहन्थे। उता म एक्लै कोठामा बसेर रुने गर्थेँ। जब हामी एक्लो हुन्छौँ त्यो बेलामा हामी आफूले सबैभन्दा धेरै माया गर्ने मान्छेलाई सम्झिन्छौँ। त्यस्तै म पनि आशिकलाई सम्झिन्थेँ। फेसबुकमा कहिलेकाहीँ परी र उसको फोटोहरू हेरेर रुने गर्थेँ। उनीहरूलाई मेसेज गर्दा केही जवाफ दिन्नथे, फोन गर्दा कहिल्यै उठाउँदैनथे। सायद रमाइलो जिन्दगीको आनन्द उठाउनमा व्यस्त थिए होला। दिनहरू बित्दै थियो। म एक्लै कोठामा रोएको देखेर सोनी घुम्न जाउँ भन्दै धेरै सम्झाउने गर्थे। म कोठाबाट उसँग घुम्न जाँदा उसको बोयफ्रेन्ड पनि आउने गर्थ्यो। त्यसपछि उनीहरूको प्रेमलीला सुरु हुन्थ्यो। म चुपचाप साइडमा बसेर उनीहरूलाई हेर्थेँ। उनीहरूको जिन्दगी कति धेरै रमाइलो थियो। सोच्थेँ, म पनि मेरो आशिकसँग भइदिएको भए कति रमाइलो हुन्थ्यो होला जीवन। दिनहरू आँसुको थोपा गरी बित्दै जाँदै थिए। एक दिन परीले मलाई फोन गर्दा उनीहरूको इङ्गेजमेन्ट हुँदैछ भन्ने कुरा थाहा पाएँ। उनीहरूको कुरा सुनेर मनले थाम्नै नसक्ने भएँ। आँखाबाट आँसुको सागर बग्न थाल्यो। उसको जवाफ दिनु पनि गाह्रो हुँदै थियो। तैपनि धेरै प्रयास गरेर उनीहरूलाई बधाई छ भने। मलाई थाहा थियो उनीहरूले मेरो बारेमा के सोच्दै होलान्, कति धेरै टेन्सन लिँदै होलान्। मैले सोचेँ, जब बिहे नै गर्न लागेको छन् भने म किन काँडा बनेर बस्नु। त्यही भएर मैले पनि मेरो आशिक भेटाएँ भनेर झुटो बोलिदिएँ। त्यसपछिका दिनहरूमा कहिले पनि आशिक र परीसँग कुरा भएन र मैले पनि उनीहरूलाई डिस्टर्ब गर्ने कोसिस गरिनँ। यो माया भन्ने चिज नै यस्तै रहेछ, जति टाढा भयो उति गाढा हुने। जबसम्म मायालुसँग भेट हुँदैन तब धेरै तडपिन्छ र जब भेट हुन्छ लाग्छ यो सारा संसारकै खुसी पाएछु। म हल्का हल्का उसलाई बिर्सेर हाँस्न सिक्दै थिएँ। सोनीसँग घुम्न जाँदा उसले मलाई पनि बोयफ्रेन्ड बनाउन आग्रह गरी, तर मैले भने म आशिक बाहेक कसैको बारेमा सोच्न पनि सक्दिनँ। म आफ्नो पढाइतिर ध्यान दिन थालेँ। सधैँ आशिक र परीको बारेमा कल्पना गर्थेँ। उनीहरूको जिन्दगी कति रमाइलो बितिरहेको होला, यस्तै सोच्थेँ। मेरो यस्तैमा ब्याचलर सकियो। त्यस पछाडि म नेपाल फर्किने तयारीमा थिएँ।
मेरो फ्लाइट हुनुभन्दा एक दिन अगाडि मैले कल्पना गरेको थिएँ कि जब म नेपाल फर्किन्छु तब कस्तो रमाइलो हुन्छ होला। काठमाडौँ एयरपोर्टमा जाँदा आशिक र परीलाई भेट्न पाउनेछु। उनीहरू सानो बच्चा बोकेर भए पनि मलाई लिन आउँछन् होला। अनि म परीको सानो फुच्चेलाई लिएर काखमा खेलाउनेछु, यस्तै सोच्थेँ। परी र आशिकलाई मेसेज पनि पठाएको थिएँ। सोचेथेँ उनीहरू पक्कै लिन आउनेछन्। अर्को दिन म एयरपोर्टमा गएर आशिकलाई फोन गर्दा उपलब्ध हुन नै सकेन। परीको मोबाइल गर्दा पनि त्यस्तै बताउँदै थियो। मेरो कल्पनामा मात्र सीमित रह्यो त्यो सपना। सोचेँ उनीहरू कति धेरै निष्ठुरी भएछन्। फेसबुकमा मैले पठाएको मेसेजको पनि कुनै जवाफ थिएन। म धेरै निराश भएँ। सोचेँ बिहे भएपछि त साथीहरू सबैले बिर्सिँदा रहेछन्। त्यसपछि घर आएँ। घर आएर मेलामा घुम्न आएको बेलामा तिमीसँग भेट भयो र अहिले मैले आशिकलाई यस्तो अवस्थामा भेटेँ। मेरो कथा सुनेर राजको आँखामा आँसु झर्दै थिए। आशिकतिर हेर्दा ऊ एकदमै मौन थियो, जिउँदो मरेको केही थाहा नहुने। राज त्यहाँबाट आफ्नो घर फर्कियो। म आशिकको हेरचाह गर्न थालेँ। उसलाई खाना खुवाउने, नुहाइदिने, घुमाउने काम गर्न थालेँ। घरमा पनि सबै कुरा बताएको थिएँ र उहाँहरूले पनि हुन्छ भनेर मलाई त्यहाँ बस्ने अनुमति दिनुभएको थियो। उसलाई विभिन्न साइकोलोजिस्ट तरिकाले ठिक पार्ने प्रयास गरेँ। आयुर्वेदिक औषधिहरू पनि उसलाई खुवाउन थालेँ। उसको मुखमा खाना खुवाउँदा उसलाई निल्न पनि गाह्रो हुन्थ्यो। मुखमा भएको खाना निल्न नसकेर आफै भुइँमा झर्थ्यो। म उसको नोकर जस्तै भएर उसको सेवा गर्थेँ, तर मैले कहिले पनि आफूलाई उसको नोकर सम्झिइनँ, उसको प्रेमिका सम्झिएँ। समय आएपछि प्रेमिकाले आफ्नो ज्यान पनि प्रेमीको लागि दिने गर्छ। के म उसको लागि त्यति पनि नगर्नु? उसको शरीरमा ताकतको लागि सुईबाट शक्ति शरीरमा पुर्याउनु पर्थ्यो। उसलाई व्हिलचेयरबाट उठाउन खोज्थेँ, तर ऊ आफै भुइँमा झर्थ्यो। उसलाई विभिन्न प्रकारका बिजुली झट्का दिन्थेँ, तैपनि उसलाई केही फरक पर्दैनथ्यो। उसलाई व्हिलचेयरमा सबै ठाउँ घुमाउने गर्थेँ। उसको जीवनबाट परीको सबै चिनो मिटाइदिएकी थिएँ, जुन उसलाई ठिक पार्नको लागि आवश्यक थियो। करिब 6 महिनासम्म उसको उपचार गरिरहेँ, तर उसलाई खासै असर परेन। म आफ्नो हरेक प्रयासमा असफल हुँदै थिएँ। एक दिन म उसलाई बोल्न भन्दै थिएँ, तर ऊ बोल्दैनथ्यो। उसलाई मैले 100 भन्दा बढीचोटि प्लिज आशिक, मसँग कुरा गर भन्दै रोइरहेँ, तर उसले आफ्नो मुख पनि खोलेन। मलाई धेरै रिस उठ्यो। मैले उसलाई थप्पड हान्दै गाली गर्न थालेँ, तैपनि उसले केही बोलेन। उसको अवस्था देख्दा आँसु झर्थ्यो। उसलाई धेरैचोटि थप्पड हानिरहेँ। उसको आमा बुबा बाहिरबाट देख्दै हुनुहुन्थ्यो। उहाँहरू पनि धेरै रुँदै हुनुहुन्थ्यो। बाबाले रुँदै भन्नुभयो, छोडिदेऊ छोरी, अब ऊ फर्किने छैन। उसको लागि तिमी आफ्नो समयलाई खेर नफाल। मैले रुँदै भने, अङ्कल, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। कसरी म उसलाई यो हालतमा छोडेर जाउँ? आशिकलाई हेरेँ। उसको आँखाबाट आँसु झर्दै थियो। उसको मुखबाट र्याल झर्दै थियो। मैले हानेको थप्पडले उसको गालामा दाग देखिँदै थियो। एक दिन बाहिर हेर्दा मौसम सफा थियो, तर आकाशमा बादलहरूले घेरेका थिए। लाग्थ्यो त्यो दिन घामसँगै पानी पर्नेछ। त्यो दिनलाई सम्झेर उसँगको झरीको पल याद आयो। हाम्रो पहिलो भेट पनि घामपानी भएकै बेलामा भएको थियो। मैले आशिकलाई व्हिलचेयरमा लिएर बाहिर आएँ। क्या रमाइलो थियो त्यो दिन, घामसँगै पानी र आकाशमा सप्तरङ्गी इन्द्रेणी। जब उसको शरीरमा पानीको थोपाको स्पर्श भयो, उसको हात हल्लिएको देखेँ। उसले सानैमा मलाई भेट्ने दिनलाई सम्झेर एउटा गीत आफैले लेखेको थियो। त्यही भएर पनि म घामपानीमै नाच्दै उसलाई गीत सुनाउन थालेँ। मिठा मिठा गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ न। पर्दैछ पानी छल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ न। आशिकलाई हेरेँ। उसको शरीर काम्न थाल्यो। ऊ पनि उभिएर नाच्न चाहन्थ्यो सायद, तर अचानक ऊ भुइँमा लडेर बेहोस भयो। आशिकलाई त्यस्तो हालतमा हेर्दा म रुँदै कराउन थालेँ। मैले एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्स आएर उसलाई अस्पताल लगियो र आइसियुमा भर्ना गरियो। त्यहाँको डाक्टर उसकै बाबा नै हुनुहुन्थ्यो। उहाँ तुरुन्तै आइसियुमा गएर आशिकको चेक जाँच गर्न थाल्नुभयो।
यता म आशिकलाई सम्झेर धेरै रुँदै थिएँ। डर पनि लाग्दै थियो कि परी जस्तै ऊ पनि हामीलाई छोडेर त जाँदैन। म आफैलाई गाली गर्न थालेँ, मैले किन उसलाई घामपानीमा लगेँ? आखिर ऊ जिउँदै थियो, तर हुन सक्छ मेरो कारणले ऊ हामीलाई छोडेर सधैँको लागि जान सक्छ। यस्तै विभिन्न कुराहरू मनभित्र खेलाउन थालेँ। एक घण्टापछि उसको बाबा आउनुभयो। उहाँको अनुहार निराश थियो, आँखाबाट आँसु तपतप झर्दै थियो। उहाँको अनुहार देखेर म झन् बढी डराएँ। खै के भयो, किन उहाँ रुनुभयो? सायद आशिकले हामीलाई छोडेर गयो। म त्यही कुरा सम्झी सम्झी घुँडाको बल भुइँमा झरेँ। आँखाबाट आँसुको सागर नै खुले झैँ भयो। मेरो पछाडि हेरेँ, उहाँको मम्मी त्यहीँ हुनुहुन्थ्यो। उहाँ पनि जोडले रुँदै कराउन थाल्नुभयो। उहाँको बाबा मेरो नजिकै आएर अँगाल्दै धन्यवाद छोरी भन्दै रुनुभयो। म छक्क पर्दै भने, अङ्कल के को लागि धन्यवाद दिनुभएको? उहाँले भन्नुभयो, जुन काम हामीले गर्न सकेनौँ त्यो तिमीले गरेर देखायौ। मैले भने, के भन्दै हुनुहुन्छ हजुर, मैले केही बुझिनँ। उहाँले भन्नुभयो, आशिक ठिक हुन्छ अब। उहाँको कुरा सुनेर म यति धेरै खुसी भएँ कि म खुसीले मर्छु जस्तै लाग्यो। जिन्दगीमा पहिलोचोटि यति खुसी भएछु जस्तो लाग्यो। मैले भने, अनि हजुर किन रुनु भएको? उहाँले भन्नुभयो, यो खुसीको आँसु हो छोरी। म, आशिकको मम्मी र बाबा धेरै खुसी भएका थियौँ। मैले बाबालाई भने, के म आशिकलाई भेट्न सक्छु? उहाँले हुन्छ भन्नुभयो। जब म आशिकको नजिक गएँ, ऊ बेडमा सुतिरहेको थियो। मैले बिस्तारै आफ्नो हातले उसलाई छोएँ। ऊ चसङ्ग ब्युँझिएर आँखा खोल्यो। मैले उसलाई आफ्नो देब्रे हातमा भएको ट्याटु देखाउँदा ऊ अञ्जली भनेर मेरो अँगालोमा टाँसियो। मैले थाहा पाएँ कि उसलाई बाल्यकालको कुरा पनि याद आइसकेछ। अस्पतालको एक महिनाको बसाइपछि ऊ पूर्ण रूपमा ठिक भएर हामी उसलाई लिएर घर फर्कियौँ। यो आशिकको नयाँ जन्म थियो। मैले उसको सहरमा भएको मम्मी बाबालाई हामी गाउँबाट घुमेर आउँछौँ भने। उहाँहरूले हामी पनि गाउँ जान्छौँ भन्नुभयो। त्यसपछि म, आशिक र उसको आमा बुबा हामी सबैजना गाउँ फर्कियौँ। आशिक आएको थाहा पाएर सबै गाउँकै मान्छे भेला भए। उसको घरमा मेला जस्तै लागेको थियो। सबैजनाको आँखामा खुसीको आँसु झर्दै थियो। हामी आशिकलाई जन्म दिने बाबा आमासँग भेटायौँ। आशिक यति धेरै भाग्यमानी थियो कि उसले एउटै जन्ममा दुईवटा आमा र दुईवटा बाबा पाएको थियो। आशिकले सानोमा गाउँका बुढा पाकाहरू जे जे चोर्थे उनीहरूले त्यही लिएर आएका थिए। पण्डितज्यूले लड्डु, बुढो मान्छेले काँक्रो, बाख्रा मालिकले बाख्रा इत्यादि लिएर आउनुभएको थियो। सानोमा उसँग कुटाई खाने, गाली खाने साथीहरू पनि उसँग फेरि गाली र कुटाई खान आएका थिए। तर आशिक पूर्ण रूपले परिवर्तन भइसकेको थियो। उसले आफूले सानोमा गरेको सबै गलत कामलाई बिर्सिसकेको थियो। हामी उसको आमा बुबासँग बसेर गाउँमै घुम्यौँ। आशिक फेरि माछा मार्न, बाख्रा चराउन गयो। फेरि हाम्रो जीवनमा खुसीले हरेक कुरा परिपूर्ण गर्यो। केही दिनपछि हामी फेरि सहर फर्कियौँ। पहिला परीसँग इङ्गेजमेन्ट हुँदा आएको मान्छेहरूलाई हामीले फेरि बोलायौँ र हाम्रो विवाह भयो। आज हाम्रो बिहे भएको 2 वर्ष भइसकेको छ र हामीसँग एउटा छोरी पनि छ, परी। हाम्रो छोरी पनि बर्सातकै दिनमा जन्मिएकी थिए। त्यही भएर हाम्रो जीवन र यो वर्षासँग धेरै गाढा सम्बन्ध छ। आज पनि पानी पर्दा आशिक पानीमा भिज्ने गर्छन्, तर एक्लै होइन, म र हाम्रो छोरी परीसँगै। हामी तिनैजना मिलेर पानीमा खेल्दै भिज्ने गर्छौँ। हामी परीलाई धेरै सम्झने गर्छौँ, याद गरिरहन्छौँ र परीको माया हाम्रो छोरीको रूपमा सधैँभरि हाम्रो मनमा सङ्घालेर राखिरहेका छौँ।